गोपाल, के छ त कपिलवस्तुको पछिल्लो चुनावी माहौल? आज मतदान हुँदैछ। मतदान अब केही घण्टामा, केही मिनटमा सुरु हुन गइरहेको छ। अब 7 बजेदेखि मतदान गर्ने भनिएको छ। ठ्याक्कै समयमै मतदान सुरु हुने चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ त?
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेसका अहिले हामी कपिलवस्तुको क्षेत्र नम्बर 1 अन्तर्गत बुद्धभूमि नगरपालिकाको महेन्द्रकोटमा छौँ। यो क्षेत्र नम्बर 2 को महेन्द्रकोट हो र अब हामी यस क्षेत्रको गङ्गा ज्योति माध्यमिक विद्यालयको किनारमाबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ र यहाँ दुईटा मतदान केन्द्र छ र अब केही बेरमा 7 बजेदेखि निर्धारित समयअनुसार मतदान गर्नका लागि अब मतदाताहरू मतदान केन्द्रमा आउने क्रम सुरु हुँदैछ। र जसरी जिना कपिलवस्तु जिल्लामा कुल मतदाता 3,96,265 जना छन् र त्यसैगरी जिल्लाभर कुल मतदान स्थान 235वटा मतदान स्थलमा 490वटा मतदान केन्द्र बनाइएको छ र यी मतदान केन्द्रहरू अन्तर्गत अति संवेदनशील भनेर जिल्ला सुरक्षा समितिले 54वटा मतदान केन्द्रलाई अति संवेदनशील, 102वटा मतदान केन्द्रलाई संवेदनशील र 79वटा मतदान केन्द्रलाई सामान्य भनेर हामीलाई केही बेर अगाडि कपिलवस्तुका प्रमुख जिल्ला अधिकारीले जानकारी दिनुभएको छ। र मतदानलाई ढुक्क ढङ्गबाट आम मतदाताले आफूले मन पराएको उम्मेद्वार रोज्नका लागि जिल्ला सुरक्षा समितिले 3 घेराको सुरक्षा संयन्त्र परिचालन गरेको, 4000 भन्दा बढी सुरक्षाकर्मीहरू कपिलवस्तु जिल्लाका हरेक मतदान केन्द्र र हरेक स्थानमा खटिएको भनेर हामीलाई जानकारी गराउनु भएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र बाहिरी घेरामा नेपाली सेनाको टोलीले गस्ती गरिरहेको छ र आम मतदाताहरू अब केही बेरपछि हुने निर्वाचनमा आफूले मन पराएको उम्मेद्वारलाई मतदान गर्नका लागि निकै नै उत्साहित ढङ्गबाट मतदान केन्द्रमा आएको हामीले बिस्तारै देखिरहेका छौँ र 7 बजेदेखि मतदान प्रक्रिया अगाडि बढाउने सम्पूर्ण तयारी जिल्लाभर पुरा भएको छ।
गोपाल, 7 बजेदेखि मतदान सुरु हुन्छ, त्यसका लागि मतदाताको अहिले चाप चाहिँ कस्तो देखिएको छ त? आफ्नो मताधिकार प्रयोग गर्नका लागि मतदाताहरू मतदान स्थलतिर आउन थालिसकेका हुन् त?
निश्चय नै हामीले यो प्रत्यक्ष प्रसारणमा जोडिनुभन्दा केही बेर अगाडि मतदान स्थलको गेटमा आएका मतदाताहरूसित कुराकानी गरिरहेका थियौँ। उहाँहरूले सबभन्दा छिटो मतदान गरेर आफ्ना व्यक्तिगत घरका कामहरू पनि सम्पन्न गर्नुपर्ने र छिटो मत हालिसकेपछि ढुक्क हुन्छ, आफूले मन पराएको उम्मेद्वारलाई कति छिटो मत हाल्न पाइन्छ भन्ने आतुर हामीले देखेका छौँ। र जिल्लाभर शान्ति सुरक्षाको व्यवस्था पनि मजबुत बनाइएको भनेर कपिलवस्तुका प्रहरी प्रवक्ता रिपेन्द्र कुमार सिंहले हामीलाई केही बेर अगाडि जानकारी दिनुभएको थियो र स्थानीय प्रशासनले पनि आम मतदातालाई यस पालिको निर्वाचनमा एकदम निर्भय ढङ्गबाट ढुक्क भएर सुरक्षित तौरले चाहिँ मतदान गर्न सकिने व्यवस्था गरिएको छ। त्यसले गर्दा निर्धारित समय 7 बजेदेखि मतदान समयसम्म आफ्नो मतदान केन्द्रमा गएर मत गर्न अनुरोध गरेको अवस्था छ। यहाँ
गोपाल, अहिले देशभरि नै देशका विभिन्न जिल्ला जस्ता कि महोत्तरी, पर्सातिर चाहिँ शङ्कास्पद वस्तुहरू भेटिने एकदमै बढी देखिएको छ। कपिलवस्तुमा चाहिँ त्यस्तो केही शङ्कास्पद वस्तुहरू भेटिएको घटना बाहिर आएको छ त?
त्यस किसिमको शङ्कास्पद वस्तुहरू भेटिने अथवा मतदातालाई कुनै पनि किसिमका डर त्रासहरू देखाउने घटनाहरू कपिलवस्तुमा अझैसम्म भएको छैन। यद्यपि त्यस्ता घटनाहरू हुन नदिनका लागि यस क्षेत्रमा सशस्त्र प्रहरी र नेपाली सेनाले गस्तीहरू गरिरहेको छ र जिल्लाभर 4000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरेर जिल्लामा रहेको अति संवेदनशील 54वटा मतदान केन्द्रलाई नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले एकदम सघन ढङ्गबाट त्यो मतदान केन्द्रका वरपर र मतदाताहरू आउने गाउँ बस्तीका बाटाहरूमा पनि एकदम गस्ती पेट्रोलिङ गरेका कारणले गर्दा त्यस्ता कुनै घटनाहरू पनि अहिलेसम्म देखिएको छैन र कपिलवस्तु जिल्लामा शान्तिपूर्वक मतदान हुन्छ र आम मतदाताहरूले आफूले रोजेको मतदाता उम्मेद्वारलाई मत हाल्न सक्ने वातावरण हामी मिलाउँछौँ भनेर कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले सम्पूर्ण व्यवस्था, सुरक्षा व्यवस्था मिलाइएको भनेर दावी गरिरहनु भएको छ।
गोपाल, तपाईँको समग्र मूल्याङ्कनमा चाहिँ तपाईँले एभिन्युज खबर टेलिभिजनका लागि खबर सम्प्रेषण गरिरहँदा आजको मतदान चाहिँ कतिको शान्तिपूर्ण र व्यवस्थित होला त?
कपिलवस्तु जिल्लाका हरेक मतदान केन्द्रहरूमा गएर हामीले प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, त्यहाँ हेरिरहेका छौँ र अनुगमन पनि गरिरहेका छौँ। र यसरी हेर्दा समग्र कपिलवस्तु जिल्लामा कुनै त्यस्ता अप्रिय घटनाहरू घट्ने सम्भावना देखिएका छैनन्। मतदाताले पनि ढुक्क भएर आफ्नो मत सङ्केत गर्न पाउने अवस्था छ र सम्पूर्ण मतदान केन्द्रहरूलाई निकै नै व्यवस्थित ढङ्गबाट सञ्चालन गरिएका कारणले गर्दा कपिलवस्तुमा शान्तिपूर्वक मतदान हुन्छ भन्ने हामीले पूर्ण रूपमा अपेक्षा गरेका छौँ।